तपाईँले सुन्नु पनि भयो होला, मातापिता हुन्जेलसम्म छोराछोरीले कपाल या दारी खौरिनु हुन्न। यो एउटा पछि मनाउँदै आएको एउटा परम्परा हो। पहिलो परम्परामा के छ भन्दाखेरि तपाईँको सुरुमा त यसलाई एउटा प्रभुप्रति गरिने एउटा समर्पण भाव, मैले मेरो सौन्दर्यलाई त्यागेर मसँग जे थियो त्यो सबै त्यागेर हजुरमा समर्पित भाव जनाउन चाहन्छु भनेर एउटा भावनाले गरिने कार्य थियो यो। त्यसै कारणले यसलाई एउटा मुहूर्त राखेर उनीहरूले आफ्नो कपाल अनि दारी खौरिने गर्थे। पछि गएर चाइनामा बसोबास गर्ने एउटा सेतो कपडा धारण गरेर मुण्डन भएका व्यक्तिहरूले यो कुरालाई अपनाएको देख्दाखेरि चाहिँ उनीहरूले यसलाई चाहिँ कुनमा चाहिँ टिप्पणी गर्दा हुन्छ भनेर चाहिँ एउटा मृतक घरमा त्यो परिवारजनले चाहिँ यस्तो चाहिँ गर्नुपर्छ होला है भनेर उनीहरूलाई एउटा कपाल खौरिनी र दारी खौरिनी चाहिँ नियम बनाए। त्यसै कारणले गर्दाखेरि यसको जुन यो मूल नियम थियो, यो नियमलाई चाहिँ अहिले आएर चाहिँ एउटै मात्रै नियम छ भन्ने बनाइरहने व्यक्तित्वहरूले गर्दा हाम्रो युवा वर्गमा कौतूहलता छाएको छ। किन भन्दाखेरि यो एउटा जानेर बनाइएको नियम थिएन, टिप्पणी गरेर बनाइएको नियम थियो। त्यसै कारणले गर्दाखेरि तपाईँले देख्नुहुन्छ कुनै योगी योग व्यायाम गरेका व्यक्तिले आफूले राखेको कपाल या दारी कहिले पनि खौरिँदैनन्, किनभने उनीहरू योगिक शक्तिले गर्दाखेरि उनीहरूले योग ध्यान गरेर उनीहरूले एउटा प्रकृतिमा भएको जुन त्यो एनर्जी छ, जुन त्यो शक्ति छ, त्यो शक्तिलाई चाहिँ आफूमा प्रहस गरेका हुन्छन्। उनीहरूले कुनै पनि कार्यमा उनीहरूको मुण्डन खौरिने गर्दैनन्। त्यसै कारणले गर्दाखेरि यसको नियम भनेको तपाईँ योग व्यायाम गर्न चाहनुहुन्छ र तपाईँ आफूलाई योग व्यायाम गर्ने व्यक्ति मान्नुहुन्छ भने तपाईँले दारी वा कपाल खौरिनु पर्ने जरुरी हुँदैन। चाहे जस्तै कार्य आइपरोस्, तपाईँले शुद्ध हृदयले, तपाईँको शुद्ध मनले सबै थोक कार्य गर्न सक्नुहुन्छ, तर तपाईँले मुण्डन गरिरहनु जरुरी हुँदैन। तर यदि मुण्डन गर्न चाहनुहुन्छ भने तपाईँलाई कुनै पनि बाधा अडचन छैन, किनभने यो मुण्डन भनेको एउटा समर्पण भावले या कुनै अरू कारणले गर्दाखेरि पनि गर्न सकिन्छ। त्यसै कारणले मुण्डन गर्दाखेरि तपाईँले एउटा समर्पित भावले गर्नुभयो भने तपाईँलाई त्यो भक्ति रूपमा लिइन्छ। तर यदि तपाईँले मुण्डन गर्दाखेरि चाहिँ दोषी रूपले मुण्डन गर्नुभयो भने तपाईँले आफैले आफैलाई नरकमा ढकेल्नुहुन्छ। त्यसै कारणले यस्ता सोचहरूलाई बदल्दै जाँदा मिल्ने खालका सोचहरूलाई समाजमा कुन सोचले कति परिवर्तन ल्याउँछ भन्ने बुझ्न अति नै आवश्यक छ। त्यसै कारणले आउने भावी पिँढीलाई चाहिँ एउटा राम्रो खालको बाटो बनाएर अगाडि बढाउनु अति नै जरुरी हुन्छ। त्यसै बेफाकमा तपाईँले यो यस्तो हो, यो यस्तो हो, यो हुँदैन, यो हुँदैन भन्नुको साटो यस्तो हो है भनेर बुझाइदिनु भयो भने तपाईँको परम्परा बचेर जान सक्छ।